तर्फबाट घोषणा हुन गइरहेको छ, सकेसम्म हल्ला नगरिदिन अनुरोध छ। हजुर, तलबाट घोषणा गर्न गइरहेको छु। क्षेत्रीय युवा उपसंयोजक युरोप, क्षेत्रीय युवा उपसंयोजक युरोप डाक्टर जयकृष्ण ठाकुरको मात्र उम्मेद्वार परेको हुँदाखेरि उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। जयकृष्ण ठाकुर। क्षेत्रीय महिला उपसंयोजक युरोप, क्षेत्रीय महिला उपसंयोजक युरोप, जसमा निम्न दुई व्यक्तिहरूको उम्मेदवारी परेको छ महिलाहरूको, वर्षा खड्का र सङ्गीता मरट्ठा शर्मा, जसमा वर्षा खड्काले 269 मत प्राप्त गर्नुभएको छ भने सङ्गीता मरट्ठा शर्माले 311 मत प्राप्त गर्नु। यसरी सङ्गीता मरट्ठा शर्मा 311 मत प्राप्त गरेर विजयी हुनुभएको छ।
धेरै फरक पऱ्यो।
क्षेत्रीय उपसंयोजक युरोप, क्षेत्रीय उपसंयोजक युरोपमा दुई पद निर्वाचित हुने हो। दुई पद निर्वाचित हुनेमा निम्न 10 व्यक्तिहरूको उम्मेदवारी परेको थियो। भीम केसी कमल, बिजन प्रसाद भट्ट, चिज कुमार श्रेष्ठ, धर्म बहादुर गुरुङ, एकराज गिरी, गोविन्द प्रसाद गौतम, हेमन्त सेडाई, नेत्रबहादुर मगर, शुक्रराज नेउपाने, सुरेन्द्र प्रधान। निम्न 10 उम्मेद्वारहरूले निम्न मत प्राप्त गर्नुभएको छ। भीम केसी कमलले 100 मत, बिजन प्रसाद भट्टले 130 मत, चिज कुमार श्रेष्ठले 104 मत, धर्मबहादुर गुरुङले 76 मत, एकराज गिरीले 144 मत, गोविन्द प्रसाद गौतमले 204 मत,
अरे अझै बाँकी छ है।
हेमन्त सेनाईले 82 मत, नेत्रबहादुर मगरले 88 मत, शुक्रराज नेउपानेले 33 मत, सुरेन्द्र प्रधानले 161 मत, सरी 61 मत मात्र।
छैन, चिजी जित्यो, चिजी जित्यो। ए
यसरी गोविन्द प्रसाद गौतम 204 मत र एकराज गिरी 144 मत प्राप्त गरे। क्षेत्रीय संयोजक युरोप, फेरि साथीहरू, क्षेत्रीय संयोजक युरोप निर्वाचित हुने पद संख्या 1, जसमा निम्न 6 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ। विनय कुमार श्रेष्ठ, दावा गेल्जे शेर्पा, गंगाधर गौतम, प्रेमबहादुर गुरुङ, शिव बरुवाल र थर्कसेन। निम्न 6 उम्मेद्वारहरूले निम्न मत प्राप्त गर्नुभएको छ, जसमा विनय कुमार श्रेष्ठले 129 मत, दावा गेल्जे शेर्पाले 98 मत, गंगाधर गौतमले 89 मत, प्रेमबहादुर गुरुङले 54 मत, शिव बरुवालले 142 मत र थर्कसेनले 77 मत। यसरी शिव बरुवाल 142 मत प्राप्त गरेर विजयी हुनुभएको छ।
सक्सेस, यो पनि सक्सेस है। सक्सेस।
क्षेत्रीय युवा उपसंयोजक ओसिनिया, क्षेत्रीय युवा उपसंयोजक ओसिनिया निर्वाचित हुने पद 1, जसमा निम्न दुई व्यक्तिको उम्मेदवारी छ, ऋषिराम आचार्य र सूर्य आचार्य। ऋषिराम आचार्यले 104 मत र सूर्य आचार्यले 60 मत प्राप्त गर्नुभएको छ। यसरी ऋषिराम आचार्य 104 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय महिला उपसंयोजक ओसिनिया, जसमा निम्न दुई व्यक्तिहरूको उम्मेदवारी परेको छ, निर्वाचित हुने पद 1, प्रीति शर्मा र सुजाता केसी बस्नेत, जसमा प्रीति शर्माले 89 मत र सुजाता केसी बस्नेतले 73 मत प्राप्त गर्नुभएको छ। यसरी प्रीति शर्मा 89 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय उपसंयोजक ओसिनिया, क्षेत्रीय उपसंयोजक ओसिनिया निर्वाचित हुने पद संख्या 1, जसमा निम्न दुई व्यक्तिको उम्मेदवारी परेको छ, ईश्वरचन्द्र कुइकेल 81, लोकनाथ पौडेल 81। यो पदमा ड्र भएको छ। हामी भित्र गएर उहाँहरूमध्ये को निर्वाचित हुनुहुन्छ निर्वाचित गर्नेछौँ। लोकनाथ पौडेल। क्षेत्रीय संयोजक ओसिनिया, क्षेत्रीय संयोजक ओसिनिया, अस्ट्रेलिया प्लस न्युजिल्यान्ड है साथीहरू, ओसिनिया। क्षेत्रीय संयोजक ओसिनियामा निम्न 3 व्यक्तिहरूको उम्मेदवारी परेको छ: धर्मराज अधिकारी, पदमलाल सापकोटा र सुरेन्द्र सिगदेल। जसमा धर्मराज अधिकारीले 84, पदमलाल सापकोटाले 55 र सुरेन्द्र सिगदेलले 29 मत प्राप्त गर्नुभएको छ। यसरी क्षेत्रीय संयोजक ओसिनियाबाट धर्मराज अधिकारी 84 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय युवा उपसंयोजक मध्यपूर्व। क्षेत्रीय युवा उपसंयोजक मध्यपूर्वमा निर्वाचित हुने पद संख्या 1 हो, जसमा राजकुमार बस्नेतको मात्र उम्मेदवारी परेर निर्विरोध निर्वाचित हुनुभएको छ। युवा उपसंयोजक मध्यपूर्व। क्षेत्रीय महिला उपसंयोजक मध्यपूर्व। क्षेत्रीय महिला उपसंयोजक मध्यपूर्वमा निर्वाचित हुने पद संख्या 1 हो, जसमा यसरिन बेगम सैयद मात्र उम्मेदवारी परेको हुनाले यसमिन बेगम सैयद निर्विरोध निर्वाचित हुनुभएको छ। बेगम। क्षेत्रीय उपसंयोजक मध्यपूर्व। क्षेत्रीय उपसंयोजक मध्यपूर्वमा निर्वाचित हुने पद संख्या 2 हो, जसमा गोपाल प्रसाद कणेल र प्रवीण गुरुङको मात्र गोपाल प्रसाद कणेल र प्रवीण गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ।
एकछिन है साथीहरू, चुला है।
क्षेत्रीय संयोजक मध्यपूर्व निर्वाचित हुने पद संख्या 1 हो। निर्वाचित हुने पद संख्या 1 मा निम्न उम्मेद्वारको उम्मेदवारी परेको छ, जसमा धर्मबहादुर केसी र राजेन्द्र कुमार आरके शर्मा। जसमा धर्मबहादुर केसीले 112 मत, राजेन्द्र कुमार आरके शर्माले 269। त्यसरी क्षेत्रीय संयोजक मध्यपूर्वमा राजेन्द्र कुमार आरके शर्मा 269 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय युवा उपसंयोजक अमेरिका। क्षेत्रीय युवा उपसंयोजक अमेरिकामा निर्वाचित हुने पद संख्या 1 हो, जसमा डाक्टर वर्षा मोक्तानको मात्र निर्वाचित उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित हुनुभएको छ डाक्टर वर्षा मोक्तान। क्षेत्रीय महिला उपसंयोजक अमेरिका। क्षेत्रीय महिला उपसंयोजक अमेरिकामा निर्वाचित हुने पद संख्या 1 हो, जसमा सङ्गीता लम्साल शिवाकोटीको मात्र उम्मेदवारी परेको छ। सङ्गीता लम्साल शिवाकोटी निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय उपसंयोजक अमेरिका निर्वाचित हुने पद संख्या 1 हो। क्षेत्रीय उपसंयोजक अमेरिकामा निम्न 4 व्यक्तिहरूको उम्मेदवारी परेको छ: दिलबहादुर श्रेष्ठ, गिरप्रसाद बुढाथोकी, नवीन शेरचन र सुमन लम्साल। जसमध्ये दिलबहादुर श्रेष्ठले 33, गिरप्रसाद बुढाथोकीले 48, नवीन शेरचनले 75, सुमन लम्सालले 71। यसरी नवीन शेरचन 75 मत प्राप्त गरेर विजयी हुनुभएको छ। नवीन शेरचन 75 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय संयोजक अमेरिका। क्षेत्रीय संयोजक निर्वाचित हुने पद संख्या 1 हो, जसमा निम्न 3 व्यक्तिहरूको उम्मेदवारी परेको छ, जसमा आङछिरी एसी शेर्पा, गौरीराज जोशी र श्री प्रसाद पराजुली। जसमा आङछिरी एसी शेर्पाले 79, गौरीराज जोशीले 118 र श्री प्रसाद पराजुलीले 28 मत प्राप्त गर्नुभयो। यसरी गौरीराज जोशी 118 मत प्राप्त गरेर क्षेत्रीय संयोजक अमेरिकामा निर्वाचित हुनुभएको छ। क्षेत्रीय युवा उपसंयोजक एसिया प्रशान्तमा उम्मेदवारी नै परेको छैन, यो कार्य समितिले पदपूर्ति गर्नेछ। क्षेत्रीय युवा उपसंयोजक एसियामा है, एसिया प्रशान्तमा, त्यसरी एसिया प्रशान्तमा उम्मेदवारी परेन। क्षेत्रीय उपसंयोजक एसिया प्रशान्त, क्षेत्रीय उपसंयोजक एसिया प्रशान्तमा निर्वाचित हुने पद संख्या 2 हो, जसमा निम्न 4 व्यक्तिहरूको उम्मेदवारी परेको छ: विनोद कुमार, कृष्ण प्रसाद केपी सिटौला, पारसमणि पोखरेल, रमेश प्रसाद तिवारी। जसमा विनोद कुमारको 145, कृष्ण प्रसाद केपी सिटौलाको 95, पारसमणि पोखरेलको 153 र रमेश प्रसाद तिवारीको 134 मत प्राप्त गर्नुभएको छ। यसरी पारसमणि पोखरेल 153 र विनोद कुमार 145 मत प्राप्त गरेर विजयी हुनुभएको छ। क्षेत्रीय संयोजक एसिया प्रशान्त निर्वाचित हुने पद संख्या 1 हो, जसमा 3 व्यक्तिहरूको उम्मेदवारी परेको छ: भवानी शङ्कर तिवारी, गोविन्द प्रसाद श्रेष्ठ रोबिन्द, किरण विक्रम थापा। निम्न 3 उम्मेद्वारको निम्न मत प्राप्त भएको छ: भवानी शङ्कर तिवारीको 92, गोविन्द प्रसाद श्रेष्ठ रोबिन्दको 118, किरण विक्रम थापाको 129। यसरी किरण विक्रम थापा 129 मत प्राप्त गरेर क्षेत्रीय संयोजक एसिया प्रशान्तको निर्वाचित हुनुभयो। क्षेत्रीय युवा उपसंयोजक अफ्रिकाबाट बाबुराम लुइटेल शर्माको मात्र उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय महिला उपसंयोजक अफ्रिका, क्षेत्रीय महिला उपसंयोजक अफ्रिकाबाट मनकला विष्ट थापाको मात्र उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय उपसंयोजक अफ्रिका निर्वाचित हुने पद संख्या 2 हो, जसमा डाक्टर भुवन प्रसाद ढकाल र शिवप्रसाद शर्मा पौडेलको मात्र उम्मेदवारी परेको छ। यसरी डाक्टर भुवन प्रसाद ढकाल र शिवप्रसाद शर्मा पौडेल क्षेत्रीय उपसंयोजक अफ्रिकाको निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय संयोजक अफ्रिका, क्षेत्रीय संयोजक अफ्रिकामा सुनिल कार्कीको मात्र उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित हुनुभएको छ। सुनिल कार्की क्षेत्रीय संयोजक अफ्रिकाको। अब हामी अरू बढी रोचकतिर जाँदैछौँ। युवा संयोजक, युवा संयोजक निर्वाचित हुने पद संख्या 1 हो, जसमा निम्न 4 व्यक्तिहरूको उम्मेदवारी परेको छ। दीपक प्रसाद ओली, लोकराज शर्मा, सुदन थापा, स्वतन्त्र प्रताप शाह। दीपक प्रसाद ओलीको 279, लोकराज शर्माको 398, सुदन थापाको 497, स्वतन्त्र प्रताप शाहको 490। यसरी सुदन थापा 497 मत प्राप्त गरेर विजयी हुनुभएको छ। अब हामी महिला संयोजकतर्फ जाँदैछौँ। महिला संयोजकमा 2 उम्मेदवारी परेको छ, जसमा उमादेवी लिम्बू र रजनी प्रधान। साथीहरू हल्ला कम गऱ्यौँ, हल्लाले कम गरौँ, सबैले सुन्नुपर्छ। हल्ला कम गरौँ, अलिक कम गरौँ, हल्ला सुनिन्छ। महिला संयोजकमा भूमादेवी लिम्बू र रजनी प्रधान दुईजनाको उम्मेदवारी परेको छ। निर्वाचित हुने पद 1 हो, जसमा भूमादेवी लिम्बूले 676 र रजनी प्रधानले 982 मत। यसरी रजनी प्रधान 982 मत प्राप्त गरेर महिला संयोजकमा निर्वाचित हुनुभएको छ। अब हामी सहकोषाध्यक्ष निर्वाचित हुने पद संख्या 1 हो। दुई व्यक्तिहरूको उम्मेदवारी परेको छ, चक्रबहादुर थापा र सोमनाथ सापकोटा, जसमा चक्रबहादुर थापाले 526 र सोमनाथ सापकोटाले 1034 मत। सोमनाथ सापकोटा 1034 मत प्राप्त गरेर सहकोषाध्यक्ष निर्वाचित हुनुभएको छ। कोषाध्यक्ष पद निर्वाचित हुने पद संख्या 1 हो, जसमा हिक्मत बहादुर थापा र मुक्षेत्र गुरुङ, जसमा हिक्मत बहादुर थापाले 1038 र मुक्षेत्र गुरुङले 653 मत प्राप्त गर्नुभएको छ। त्यसरी कोषाध्यक्ष पदमा हिक्मत बहादुर थापा 1038 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। अब हामी सचिवमा गइरहेको छौँ। साथीहरू हल्ला कम गरौँ, अझै रोचक गइरहेको छौँ हामी रोचक पदमा, हल्ला कम गरौँ है, अलि लानु पाइपऱ्यो, हल्ला अझै अलिक कम गरौँ है। सचिव पद, सचिव निर्वाचित हुने पद संख्या 2 हो, जसमा निम्न 6 व्यक्तिहरूको उम्मेदवारी परेको छ। डबर बहादुर डिबी छेत्री, डाक्टर देवी बहादुर बस्नेत, गणेश केसी, जानकी गुरुङ, ऋषिराम कडेल, सन्तोष कुमार भट्टराई। जसमा डबर बहादुर डिबी छेत्रीले 686, डाक्टर देवी बहादुर बस्नेतले 321, गणेश केसीले 653, जानकी गुरुङले 655, ऋषिराम कडेलले 198, सन्तोष कुमार भट्टराईले 497। यसरी डबर बहादुर डिबी छेत्री 686 र जानकी गुरुङ 655 मत। अरू रोचक छ। हामी अब महासचिव पदतर्फ गइरहेका छौँ। महासचिव पद संख्या निर्वाचित हुने पद संख्या 1 हो, जसमा निम्न 3 व्यक्तिहरूको उम्मेदवारी परेको छ। अर्जुन कुमार श्रेष्ठ, डाक्टर बद्री केसी, एम कुमार गुरुङ त्रिलोक। जसमा अर्जुन कुमार श्रेष्ठले 364, डाक्टर बद्री केसीले 767 र एम कुमार गुरुङ त्रिलोकले 538। यसरी महासचिव पदमा डाक्टर बद्री केसी 767 मत प्राप्त गरेर विजयी हुनुभएको छ।
अब हामी महिला उपाध्यक्षमा गइरहेका छौँ। महिला उपाध्यक्ष निर्वाचित हुने पद सङ्ख्या 1 हो। दुई व्यक्तिहरूको उम्मेदवारी परेको छ, जसमा रन्जु थापा र सपिला राजभण्डारी। रन्जु थापाले 635 र सपिला राजभण्डारीले 1054। यसरी महिला उपाध्यक्षमा सपिला राजभण्डारी 1054 मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। अब हामी उपाध्यक्षमा गइरहेका छौँ। उपाध्यक्ष निर्वाचित हुने पद सङ्ख्या 2 हो, जसमा 6 जनाको उम्मेदवारी परेको छ। चिरञ्जीवी थापा, खगेन्द्र छेत्री, कुल आचार्य, कुमार प्रसाद पन्त, रविना थापा, सोनाम लामा। उपाध्यक्षमा चिरञ्जीवी थापाले 380, खगेन्द्र छेत्रीले 349, कुल आचार्यले 644, कुमार प्रसाद पन्तले 1030, रविना थापाले 264, सोनाम लामाले 436। यसरी कुमार प्रसाद पन्त 1030 र कुल आचार्य 644। अब हामी अध्यक्ष पद सबैको प्रतीक्षा
सुरु गर्नु, सुरु गर्नु सर, फेरि गर्नु।
अध्यक्ष पदमा निम्न दुई व्यक्तित्वको उम्मेदवारी परेको थियो, भवन भट्ट र जमुना घले गुरुङ। जसमा भवन भट्टले 1197।